तथा यातायात मन्त्रालय विशेष गरी एउटा नयाँ मन्त्रालयको रूपमा खडा भएको छ र यसले तपाईँको जुन सेवा प्रवाह गरिरहेको छ, त्यो सेवा प्रवाहलाई अझ चुस्त दुरुस्त बनाउनु पर्ने अहिलेको आवश्यकता पनि रहेको छ। समय सापेक्षित बनाउनु पर्ने, जनअपेक्षित बनाउनु पर्ने, जनभावना अनुरूप बनाउनु पर्ने र यो जनतासँग दैनिक रूपमा चाहिँ जोडिने, जनताहरू दैनिक रूपमा सेवा प्रवाह लिनको लागि चाहिँ त्यहाँ पुग्ने भएको हुनाले पनि अलिक बढी कुराहरू पनि सुनिने यो मन्त्रालय भएको हुनाले पनि अब हामीले हाम्रो यस मन्त्रालयबाट मूल्याङ्कनका कुराहरू छन् अनि यसले तपाईँको अझ सुशासित तपाईँको कार्य अनुसार हामीले मन्त्रालयको हरेक गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसै अनुसार सचिवज्यू हुनुहुन्छ, प्रवक्ता लामो समय अघि हामीसँगै रहेर चाहिँ एउटै ठाउँमा रहेर काम गरेको अनुभवी साथीहरू मित्रहरू हुनुहुन्छ। त्यसकारण यो मन्त्रालयबाट हुने हरेक सेवा प्रवाहहरू चाहिँ जनमुखी बनोस्, उत्तरदायी बनोस्, जनताप्रति चाहिँ कर्तव्यबोध गर्ने खालको बनोस् भन्ने मेरो अपेक्षा पनि रहेको छ। त्यसै अनुसार अगाडि बढौँ, सँगसँगै रहौँ र यसलाई चाहिँ अलिकति फरक ढङ्गले अहिलेको जुन संविधानले जुन व्यवस्था गरेको जुन कानुनहरू छ त्यसलाई टेकेर र जनताको पनि भावनालाई पनि आत्मसात गर्दै होइन यो श्रम तथा रोजगार मन्त्रालय भनेको चाहिँ यस्तो रहेछ है, यातायात मन्त्रालय यस्तो खालको मन्त्रालय रहेछ भनेर चाहिँ मधेश प्रदेशमा हामीले एउटा तपाईँको नमुना मन्त्रालयको रूपमा पनि यसलाई चाहिँ अगाडि बढाउन सकोस्, यही नै मेरो विषय भन्न चाहन्छु। मन्त्रालयहरूमध्ये कम्तीमा एउटा अटोमेटिक ट्रायल सेन्टर निर्माण र जडान गर्ने, त्यसै गरी आफ्नो जग्गा भवन भएका वा जग्गा भवन उपयोग गर्न स्वीकृति प्राप्त भएका यातायात व्यवस्था कार्यालयमा सेवाग्राही प्रतीक्षालय निर्माण गर्ने, यातायात व्यवस्था कार्यालयहरूमा सेवा लिन आउने सेवाग्राहीहरूलाई शुद्ध खानेपानीको व्यवस्था मिलाउने र टोकन सिस्टम र एकद्वार प्रणालीलाई समेत समावेश गरी कार्य अगाडि बढाइनेछ।
हजुर।
13 गते।
हस्।